अमेरिकाको न्युयोर्कमा रहेका प्रधानमन्त्री केपी शर्मा ओली आफ्नै नागरिकको बहिष्कारमा पर्दा अन्तर्क्रिया समेत गर्न पाएनन्। न्युयोर्क स्थित महावाणिज्य दूतावासले आयोजना गरेको कार्यक्रम स्थगित गर्नु पर्यो। सुरक्षा थ्रेटका कारण ओली र परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउबाका लागि आयोजना गरिएको स्वागत कार्यक्रम रद्द भएपछि हल्लीखल्ली नै मचियो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँगको साइडलाइन बैठक लम्बिएका कारण कार्यक्रममा नगएको पनि विश्लेषण भइरहेको छ। तर चुरो कुरा त्यहाँ रहेका केही नेपालीहरूले प्रधानमन्त्रीलाई कालो झण्डा देखाउनेदेखि जुत्ताको मालाको भएका कारण सुरक्षा थ्रेट महसुस गर्दै कार्यक्रममा सहभागी नभएका विषय सार्वजनिक भइसकेका छन्। यो घटना सेलाउन नपाउँदै सोमबार कोलम्बिया विश्वविद्यालयमा आयोजना गरिएको वर्ल्ड लिडर फोरमको प्रश्नोत्तर सत्रमा सहभागीले सोधेको प्रश्नमा दिएको जवाफका कारण ओली ट्रोलको शिकार बन्नु परेको छ।
Yeah. Ours is a diversified country. Very, very natural diversity.
अर्कोतर्फ अतिकम विकसित देशहरूको ग्लोबल समन्वय ब्युरोको अध्यक्षका रूपमा राष्ट्रसङ्घको महासभामा सम्बोधनका क्रममा समयको ख्याल नगर्दा ओलीको माइक नै काटियो।
Reinstalling the inter.
I thank.
बडो उत्साहका साथ अमेरिका पुगेका प्रधानमन्त्री ओली एकपछि अर्को विवाद र आलोचनाको शिकार भइरहेका छन्। सोमबार कोलम्बिया विश्वविद्यालयले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा ओलीले युवाहरू बिना देश विकास असम्भव भएकाले नेपाल फर्कन र उतै रोजगारीका अवसर सृजना गर्ने बताएका थिए। यता पूर्व शिक्षा मन्त्री तथा रासोपा सहमहामन्त्री सुमना श्रेष्ठले युवामाथि ओलीले तुच्छ व्यवहार गरेको आरोप लगाइन्। रासोपाकै उपसभापति डीपी अर्यालले पनि अमेरिकामा आर्जु र ओलीले असुरक्षित महसुस गर्नु उनीहरूकै कर्मको फल भन्दै खुच्चिङ गर्न भ्याए। प्रतिपक्ष मात्र नभई एमालेकै नेता समेत ओली विरुद्ध आगो ओकल्दैछन्। नेता भीम रावलले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र ओलीको भेटमाथि नै प्रश्न उठाउँदै कालापानी लिपुलेक र लिम्पिया धुरा सहितको चुच्चे नक्साको विषयमा कुरा नउठाएको असन्तोष पोखेका छन्।
संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिने क्रममा भारतीय प्रधानमन्त्री मोदीसँग कुरा गर्नुभयो भन्ने हामीले सुन्यौँ। त्यो कुराकानीमा सामान्य कुरा भयो, हुन त समय धेरै थिएन, म धेरै त्यसमा मेरो धेरै टिप्पणी त छैन, तर हाम्रो देशको मूलभूत राष्ट्रिय हितका विषय, हाम्रो भौगोलिक अखण्डताको रक्षाको विषय त्यहाँ उजागर भएदेखि त हामीले नेपालमा ताली बजाएर धन्यवाद दिन्थ्यौँ होला नि।
लामो समयदेखि तिक्ततापूर्ण सम्बन्ध झेलिरहेका ओली र मोदीको भेटकै लागि कम्ती पापड पेल्नु परेको थिएन। पटक पटकको आग्रह र आर्जुको ब्यालेन्स कूटनीतिले उनीहरूको भेट भयो। आर्जुले आफू भारतको विश्वासपात्र रहेको फेरि एकपटक प्रमाणित गरेकी छिन्, किनभने ओलीले मोदीलाई नेपाल भ्रमणको निम्तो दिँदा मोदीले भारत भ्रमणको निम्तो दिन चाहेनन्। ओलीले वान टु वान भेट गर्ने रुचि राखे पनि मोदीले चाहेनन्। तर तिक्ततापूर्ण सम्बन्ध रहेको अवस्थामा यो भेटलाई नै सम्बन्ध सुधारको सेतुका रूपमा भन्दा पनि आइस ब्रेकको रूपमा मात्रै हेर्नुपर्ने विज्ञहरू बताउँछन्।
त्यो भेटले आइस ब्रेक गर्ने काम मात्रै गरेको हो। अहिले त्यसबाट कुनै ठुलो परिणाम आउने होइन। यदि नेपालमा केपी ओलीजी फर्किने बित्तिकै भारतले निम्तो पठायो भने एउटा नयाँ चरणमा प्रवेश गर्यो भनेर बुझ्नुपर्ने हुन्छ। फेरि पनि यो विलम्ब यथावत रहने, फेरि पनि यो अविश्वास कायम रहने हो भने त्यो भेट चाहिँ एउटा जस्ट कर्टसी भेट।
संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा सहभागी हुन शुक्रबार न्युयोर्क पुगेका प्रधानमन्त्री ओलीलाई साइडलाइन बैठकदेखि औपचारिक कार्यक्रम र अन्तर्क्रियामै भ्याइ नभ्याइ छ। भारतीय प्रधानमन्त्री मोदी सहित भुटानी समकक्षी दासो छिरिङ तोग्बे, संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेस, राष्ट्रसङ्घको अन्तर्राष्ट्रिय विकास वित्त निकायका उपकार्यकारी प्रमुख निशा विश्वाल सहित आधा दर्जन बढी साइडलाइन बैठक भ्याइसकेका छन्। ओलीले बिहिबार महासभालाई सम्बोधन गर्दैछन्, तर उच्चस्तरीय कूटनीतिक भेटवार्ता र एजेन्डा नै ओझेल पर्ने गरी ओली चौतर्फी आलोचनाको शिकार बन्दा प्रतिपक्षलाई भने आलोचनाका लागि मुद्दा मिलेको छ। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।